19 वर्ष पहिलाको राजनीतिक घटना राइस मिलमा घटेको थियो। खासमा आज जुन चाहिँ यो नाटक नौटंकी हुँदैछ, खासमा के हो कि जो बोक्सी उही झाँक्री भन्नुको मतलब जुन दिन गैर कानुनी तरिकाले आफ्नो बन्दुक, ग्रेनेड, बम, आफ्नो वाइसिएल, आफ्नो डकाको बलमा, माओवादी को लुटतन्त्रको बलमा यो मधेस प्रदेशको त्यो बेलाको राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मातृका प्रसाद यादव र यो प्रदेशको महासचिव हत्यारा नेता प्रभु शाह र यो जिल्लाको इन्चार्ज पनि त्यही हत्यारा नेता प्रभु शाह थियो। र उसले जिल्ला प्रशासन कार्यालयलाई नटेरेर, जिल्ला प्रहरी कार्यालयलाई नटेरेर, यहाँ गौरको विभिन्न नागरिक समाजको अगुवाहरूको कुरा नटेरेर उसले आफ्नो धाँधलीपूर्वक यहाँ हाम्रो कार्यक्रमलाई भाँड भैलो गर्ने, हाम्रो कार्यक्रममाथि आक्रमण गर्ने, भौतिक क्षति पुर्याउने र हाम्रो पार्टीका नेतालाई बन्धक बनाउने, ज्यान मार्ने प्लान बनाएर उसले त्यस्तो दुस्साहस गरेको थियो। किनभने यो मधेसमा त्यो बेला मधेसमा एउटा ठुलो जनआन्दोलन भइरहेको थियो र यो देशमा यो शासक वर्गहरूलाई मधेसी मान्छे, मधेसमा बास गर्ने कोही पनि राजनीति गर्ने मान्छे चाकरी मात्रै मेरो गरोस्, टाउको उठाएर नहिँडोस्, 2 नम्बर दर्जाको नागरिक रहोस्, त्यो सदियोदेखि चाहिरहेको थियो र त्यो बेला पनि चाहेको थियो, जसको अन्त्य यो मधेसको मसिया हाम्रो राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादवले गरायो, जुन चाहिँ यो साबित यो देशमा गराउनु भयो यो देशमा मधेसी यही देशको वासी हो र 2 नम्बर वासी होइन, मूल वासी हो भन्ने मान्यता दिनुपर्छ। त्यो माग राख्दै आयो। हाम्रो मधेसको यो देशमा झन्डै 52% जनसङ्ख्या छन्, तर पनि राणाकालदेखि हामी मधेसीलाई दासको संज्ञा दिँदै, गुलामको संज्ञा दिँदै राखेका छन् त्यो शासक वर्गहरूले। त्यो शासक वर्गहरूले विभिन्न प्रलोभन दिएर मधेसमा आएर धोती कुर्ता गम्छा लाएर मधेसीको ढोङ गरी नाटक गरेर चुनावको बेलामा हामीलाई ठग्ने गरेका छन्। तर उसको व्यवहार हाम्रो मधेसप्रति सबैले बुझ्नुभयो होला, हेर्नुभयो होला, महसुस गर्नुभयो होला। सौतेला व्यवहार त्यो कदापि मधेसको हक हितको लागि चाहने व्यवहार छैन। यो चाहे यहाँ एमाले होस्, नेपाली काङ्ग्रेस होस्, यो चाहिँ हामी मधेसको हरेक वासीले बुझिदिनु पर्ने कुरा हो। यो 19 वर्ष पहिला घटेको घटनालाई आज न्यायपालिका मार्फत आज फेरि हावा दिन प्रयास भइरहेछ। हामी मधेसीमाथि शोषण गर्ने प्रयास भइरहेछन्। यसको मूल कारण मधेसलाई बर्बाद गर्ने सोच उनीहरूको, जुन चाहिँ भूमि अध्यादेश पारित गरेर मधेसलाई मरुभूमि बनाउने सोच उनीहरूको सपना दिवा सपनाको रूपमा परिणत गरायो र त्यो उनीहरूको सपनालाई दिवा सपनाको रूपमा परिणत गराउन हाम्रो माननीय राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव हुन्। र त्यही बदला स्वरूप त्यही केपी ओलीको यो दुई सरकारको बेइज्जतीको स्वरूप नेपालमा मधेस लगायत नेपालका सम्पूर्ण जनताले हेरिसकेन कि दुई तिहारको सरकार यो निकम्मा सरकार छन्, भ्रष्ट सरकार छन्। तपाई अन्तर्राष्ट्रियहरू विदेशमा हेर्नुभयो होला, यदि कसैले दुई तिहाईको सरकारले कि त पूर्ण रूपमा देशको हितको लागि कुनै पनि अध्यादेश ल्याउनु पर्छ। यदि नस्लीय सोचले कुनै अध्यादेश ल्याए र दुई तिहाईको सरकार हुँदा हुँदै त्यो सरकार फेलियर भयो भने नैतिक रूपमा राजीनामा दिनुपर्ने थियो। तर अहिले पनि त्यो किडनी फेरिएको मान्छे आज पनि सत्ता उसलाई यति प्यारो छ कि मधेसलाई बेच्न तयार छ। यो हामी मधेसवासी बुझिदिनु पर्यो। आज यो ओली सरकारको दिमागमा के खेलिरहेछ भन्दा उपेन्द्र यादवलाई सकाइसक्यो भने रौतहट मधेसको कुनै पनि आन्दोलनमा अगुवा रहने ठाउँ भएको रौतहटको सम्मानित व्यक्तिहरूलाई 130 जनालाई जालझेल गरी फसाइदियो भने मधेसवासी चुप लाग्छ, हाम्रो तन्त्रबाट हाम्रो नस्लीय सोचबाट डराउँछ। यो उसको मस्तिष्कमा खेलिरहेछ र त्यसको मस्तिष्कको किरा मार्न, त्यसलाई सही बाटोमा ल्याउन हामी रौतहटको जनता लगायत सम्पूर्ण मधेसवासी उसको एउटा ईटको जवाब पत्थर जस्तो आफ्नो मधेसको शानको लागि रोड आन्दोलनदेखि लिएर जेल जानसम्म तयार हुनुपर्छ। यति मात्र होइन, यो शासक सरकारले हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव लगायत हामी मधेसलाई बर्बाद गर्ने सपना हेऱ्यो भने उनीहरूको गोली खान पनि हामी तयार बस्नुपर्छ। र कतिलाई गोली हान्छ, कतिलाई जेल हाल्छ, निकम्मा हुन्छ त्यो। नत्र अहिले पनि रौतहटबाट चेतावनी छ यो केपी ओलीको चोर सरकारलाई, अहिले पनि सचेत हुनुहोस्, मधेसमाथि सौतेला व्यवहार दिमागबाट निकालिदिनुहोस्। यो सम्भव छैन। मधेसमा पनि अब पढा लेखेको युवाहरू धेरै छन्, जुन चाहिँ हरेक पोस्टमा ठुला ठुला पोस्टमा छन्। त्यही भएर मधेसको खाने, मधेसमा तिमी आफ्नो पार्टी लडाएर जिताउने, मधेसको भोटबाट तिमी प्रधानमन्त्री बन्ने र मधेसलाई बर्बाद गर्ने यस्तो नैतिकताहीन सोच निकाल्देऊ केपी ओली सरकार आफ्नो दिमागबाट निकाल। तिमीमा वास्तविक दम छ भने तिमी चाहिँ लाल आयोगको प्रतिवेदन हेर, विभिन्न आयोगका प्रतिवेदन हेर, वीरगञ्ज काशी तिवारीको त्यो बेलाको तत्कालीन एसपी रमेश खरेलको प्रतिवेदन हेर। दम छ भने त्यो हत्यारा प्रभु शाहलाई जेल हाल, त्यो हत्यारा प्रभु शाहलाई नाङ्गो झार बनाऊ। त्यस्ता फटहा आफै झाँक्री, आफै बोक्से, आफै मान्छे मार्ने त्यो मूल डिजाइनर डिजाइन गरेर यहाँ मान्छे मार्न लाउने विभिन्न जिल्लाबाट ल्याएर अनि आफै निवेदन पनि दिने। तिमी जस्ता झाँक्री र बोक्सीको अब यो मधेसवासी जानिसकेका छन्। त्यही भएर तिमीलाई पनि अब यो सरकारले कुन बेला तह लगाउँछ हेर्दै जाऊ, समय आउन देर छैन। यति भन्दै हाम्रो आउँदो यही 8 गते आइतबार यो भ्रष्ट केपी ओलीको दुई तिहाईको सरकारको विरुद्धमा विरोध जनप्रदर्शन यही गौरमा छ। त्यही भएर रौतहटका सम्पूर्ण जनता जनार्दनहरूलाई यो पार्टी पोलिसीमा हिजो कुन दिन थियो त्यो छोडेर आफ्नो मधेसको मान सम्मान जसले राखेका छ उनीहरूको मान सम्मानको लागि भए पनि तपाईँहरू आइतबार आउनुहोस् र यो भ्रष्ट सरकारले हेरोस्, यो यिनीहरूलाई त्यो दिन सिम्बोलिक हुनेछ। यदि त्यो हेरेर पनि दुस्साहस गर्यो भने त्यसको लागि जस्तो सुकै आन्दोलन गर्न पनि हामी तयार बस्नुपर्छ, तयार बस्नु होला। यही भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। उपेन्द्र यादव जिन्दाबाद।